प्रिय संवेदना, एउटा लोकप्रिय लोकोक्ति छ, नाम होस् बदनाम होस् परन्तु गुमनाम नहोस्। सार्वजनिक खपतमा आउने छाउने चलनचल्तीका प्रख्यात विख्यात नामहरू बदनाम भएको तिमीले सुनेकी छौ, मैले देखेको छु। जस्तो कि अभिनेता पल शाह, नाम त सुना होगा। जस्तो कि क्रिकेटर सन्दीप लामिछाने, ये नाम भी सुना ही होगा। यी हुन् ख्यातनामा नाम जो शीघ्र पतन पश्चात बदनाम भए। कहिलेकाहीँ यसो गम्छु, यो सहरमा पल शाह नाम भएका मानिसहरू अरू कति होलान्, यो देशमा सन्दीप लामिछाने नाम धारण गर्ने मान्छेहरू कति सङ्ख्यामा होलान्, ठ्याक्कै तिम्रो जस्तो नाम भएको दुसरा हमनाम कति होलान्, कहाँ होलान्। दुरुस्त तिम्रो नाम धारण गर्ने कतिपय मान्छेहरू गुमनाम होलान्। आज मेरो इच्छा छ यो संस्मरणमा म ती गुमनाम नामहरूबारे चर्चा परिचर्चा गरौँ जो प्रख्यात या कुख्यात नामहरूको छायामा ओझल भएका छन्, अलपत्र परेका छन्, वास्ताविहीन, चर्चाविहीन तथा सरोकारविहीन। उस्तै दुरुस्तै नाम जनाउने अङ्ग्रेजी भाषामा नेमसेक नामक शब्द छ। झुम्पा लाहिरीले the namesake नामक उपन्यासै लेखेकी छन्। त्यो त ठिक छ कि, परन्तु नेमसेकको उस्तै दुरुस्तै नेपाली शब्द चाहिँ के छ? कसै गरी ठम्याउन सकिन। शब्दकोशम शरणम गच्छामी गर्दा समेत नेमसेकको नेपाली शब्द मरु। अब के गरौँ, कसो गरौँ, कस्तो शब्द सङ्कट आइलाग्यो बाबै। अन्तत लेखक मोहन मैनालीलाई गुहार्दै फोनमा भने, प्रभु मलाई नेमसेकको नेपाली शब्द चाहियो। प्रभुले भन्नुभयो, कुमारजी हमनाम शब्द चलाउनुहोस्, अरू शब्द त के नै पो होला र। त्यसैले प्रिय संवेदना, आऊ यो संस्मरणमा हामी हमनाम शब्द नै चलाउँ, ती गुमनामहरूलाई हमनाम भनी सम्बोधन गरौँ, ती हमनामको चर्चा गरौँ जो गुमनाम छन्। जस्तो कि ज्ञानेन्द्र शाह नाम गरेको अर्को मान्छे पनि कहीँ न कतै त जरुर छ। ऊ सम्भवतः देहातको बुढो किसान हो जसले आजसम्म यो देशको नागरिकता पाउन सकेको छैन। जस्तो कि पुष्पकमल दाहाल नाम धारण गर्ने मस्कुलर म्यान कुनै नाइट क्लबको बाउन्सर हुन सक्छ, जसकी थर्ड गर्लफ्रेन्डले भर्खरै मात्र उसलाई आफ्नो जीवनबाट बेदखल गरिदिएकी छ। जस्तो कि यता काठमाडौँका रवि लामिछाने छन्, जसले गृहमन्त्री लगायत अन्य पद गुमाएका थिए, पुनः प्राप्त गरेका छन्। उता नेपालगञ्जका मेरा बाल सखा रवि लामिछाने छन्, जसले राजा एयरपोर्टमा भव्य होटल खोलेका छन्। नागरिकता प्रकरण प्लस सहकारी समीकरणका कारण काठमाडौँका रवि लामिछानेसित नेपालगञ्जका रवि लामिछाने घनघोर रिसाएका छन्। 2077 सालको दशैंमा खुरकोटबाट रामेछाप जानुपर्ने भयो ससुरालीमा टीका लगाउन। गाडी पाउन ज्यादै मुस्किल। सावित्री कार्कीकी भाइ अर्थात् सालाज्यू वडा अध्यक्ष, उनले अद्भुत ओ अद्भुत सवारीको जुगाड गरे। उनले फोनमा मकन भने, भिनाजु काठमाडौँबाट एउटा रित्तो एम्बुलेन्स रामेछाप फर्कदैछ, त्यसैमा आउनुहोस्। एम्बुलेन्समा ससुराली, लौ हेर, तथाकथित फिक्सन डिजाइनरको हविगत। खैर जे होस्, एम्बुलेन्समा ससुराली जाँदै गर्दा बीच बाटोमा एउटा यात्रुले लिफ्ट माग्यो। उसलाई पनि एम्बुलेन्समा कोचकाच गरियो। त्यो मान्छेको नाम रहेछ विश्वप्रकाश शर्मा। विश्वप्रकाश शर्मा पनि म जस्तै दुखिया ज्वाइँ रहेछ, जसले एम्बुलेन्समा ससुराली जाने दुर्लभ अवसर प्राप्त गरे। प्रिय संवेदना, यात्रामा निस्कनु मात्र पर्छ, अनेक हमनामहरू भेटिन्छन्। वीरगञ्जको सब्जी मण्डीमा उपेन्द्र यादव बन्दागोबी बेचिरहेको हुन सक्छ। शेरबहादुर देउबा नाम गरेको टुहुरो बालक धनगढीको ग्यारेजमा मोटरसाइकलको पाङ्रा फेरिरहेको हुन सक्छ। झलनाथ खनाल नाम गरेको मजदुर बुटोल नारायणगढ सडक खण्डमा अलकत्रा ओछ्याइरहेको हुन सक्छ। तौली हवाको माछा बजार छेउको आँपगाछी मुनि माधव कुमार नेपाल आफ्ना जुवाडे साथीहरूसित पप्लु, म्यारिज या कल ब्रेक खेलिरहेको हुन सक्छ। आफ्नो कर्तव्यको पालना नगरेकोमा रविन्द्र मिश्र नामक प्रहरीको हवलदारलाई ओलाङचुङ गोलाको सुदूर चौकीमा सरुवा गरिएको हुन सक्छ। विनोद चौधरी नाम गरेको दरिद्र केटो कञ्चनपुरको कुनै चिया पसलमा जुठा गिलासहरू माझिरहेको हुन सक्छ। गगन थापा नाम गरेको बुढो हल्कारा फाटेको जुत्ता घिसार्दै कैलालीका गाउँहरूमा चिठीपत्र बाँडिरहेको हुन सक्छ। अनि पोखराको लेक साइडमा घनश्याम भूषाल नामक सडक बालक फेबिकोल सुँग्दै हिँडिरहेको हुन सक्छ। प्रिय संवेदना, म कहीँ कतै जानु परे अचेल पठाओ बोलाउँछु। राइडरहरूको हमनाम सुनेर कहिलेकाहीँ चकित पर्छु। चर्चित नामहरूको डिट्टो हमनाम फेला पर्दा छक्क पर्छु, अक्क न बक्क पर्छु। उदाहरणका निम्ति पारस विक्रम शाह, भूषण दाहाल, कृष्णप्रसाद भट्टराई, भक्तराज आचार्य आदि इत्यादि। एक दिन एउटा पठाओ राइडर भेटिए। उनको नाम सलमान खान। गोर्खा पुर्ख्यौली घर भएका सलमान खान बालाजुमा बस्दा रहेछन्। बलिउडियन सलमान खानको तुलनामा हाम्रा गोर्खेली सलमान खान निकै दुब्ला र मरणच्यासे थिए। मैले उनलाई सोधेको थिएँ, सलमान खानका फिल्महरू कतिको हेर्नुहुन्छ? उनले ठट्यौली पारामा भने, आफ्नै फिल्महरू त के हेर्नु हौ सर, म त शाहरुख खानका फिल्महरू हेर्छु। एकपटक त कति रमाइलो भयो भने अमृत गुरुङ स्वयं घरको द्वारमा प्रकट भए, निलो रङको स्कुटीमा। नेपथ्य ब्यान्डका लोक पप गायकबारे सोद्धा उनी च्याठिए। उनले मकन भने, जसको नाम पनि अमृत गुरुङ। यति धेरै अमृत गुरुङ मैले भेटेँ कि गनी साध्य छैन, भनी साध्य छैन। जुन ऐरे गैरे नथु खैरे पनि अमृत गुरुङ। अब त यो नाम नै चेन्ज गर्नु पर्ला जस्तो छ दाइ। एक दिन त झन् कस्तो भयो भने पाटन ढोकामा पठाओ बोलाउँदा रामवरण यादव पो टुप्लुक्क आइपुगे, कालो पल्सर बाइकमा। पूर्व राष्ट्रपतिको हमनामले चलाएको मोटरसाइकल चढी, विदाउट कारगेट, विदाउट भ्यापु भ्यापु, म बबुरो 32 पुतलीको शिल्पी थिएटर पुगेँ। नाट्यकर्मी घिमिरे युवराजलाई आफू रामवरण यादवको बाइकमा आएको कुरा सुनाउँदा उनले मकन भने, सरजी, रामवरण यादवले तपाईँलाई कसो बाइक चढाएछन्, भैँसी चढाएको भए त बित्यासै पर्थ्यो। प्रिय संवेदना, यतिन्जेल मैले केही चर्चित नाम धारण गर्ने हमनामहरूबारे कुरा गरेँ। अब यो संस्मरणमा म त्यस्ता गुमनाम नामहरूको स्मरण गर्छु जो प्रख्यात, विख्यात या कुख्यात नामहरूको छायामा कतै ओझेल भए। त्यस्ता मानिसहरू जसलाई मैले जीवनको कालखण्डमा विभिन्न मोडहरूमा भेटेको थिएँ। प्रस्तुत छ गुमनाम नामहरुको यादनामा। बाबुराम भट्टराई, न्यू वाइफ र साधु। म बस्ने घरमा मेरो गुफाको बगलमा एउटा कोठा छ जो प्राय खाली भइरहन्छ। त्यो कोठामा डेरा डाल्ने मानिसहरूलाई म सिजनल गेस्ट अर्थात् मौसमी अतिथि भन्न मन पराउँछु। मौसम फेरिएसरी उक्त कोठामा अतिथिहरू फेरिरहन्छन्। वसन्त ऋतुमा डेरा जमाउन आउने मनुवा बर्खान्तसम्ममा अन्तै कतै लाग्छ। जाडो याममा गुँड खोज्न आउने जोडीलाई पनि 3 महिनाभित्रै चैतको बतासले अन्तत आफूसितै उडाइ लान्छ। उक्त कोठामा कहिले भोजपुरतिरको आलु व्यवसायी बस्न आउँछ त कहिले हुम्लाको ओभरसियर विद्यार्थी। त्यो कोठामा कहिले ब्युटी पार्लर चलाउने रोजिना लिम्बूको राज हुन्छ त कहिले लोकसेवामा भेट्ने कर्मठ युवा सुधीर कुमार ओझाको। ती मौसमी अतिथिहरू आउँछन्, बस्छन् र केही महिना बसीवरी गइहाल्छन्। त्यसपछि त्यो कोठा अर्को अतिथिलाई कुरी बस्न थाल्छ। परित्यक्त गुणमा अब को आउने हो, म पनि कुरी बस्छु। यो कुराई कहिले छोटो हुन्छ साप्ताहिक, कहिले लामो हुन्छ मासिक। कुराई साप्ताहिक होस् या मासिक, कुनै न कुनै सिजनल गेस्ट डेरा खोज्दै टुप्लुक्क आउँछ आउँछ। जस्तो कि उक्त कोठामा एक दिन एउटा भलाद्मी टुपुल्किए जसको नाम थियो बाबुराम भट्टराई। मलाई लाग्यो हो न हो देशको प्रधानमन्त्री नै मेरो गुफा छेउ बस्न आयो। यो 2069 साल साउनको कुरा हो। प्रसिद्ध माओवादी नेत्री हिसिला यमीका पतिश्री प्रधानमन्त्री भएको बेला बेला कुबेला प्रधानमन्त्री सामान्य जनका घर घर भान्सा भान्सा चहार्दै भोजन ग्रहण गर्थे। अब मेरो उत्साह प्लस उमङ्ग हेरियोस्। त्यही साँझ मैले बाबुराम भट्टराईलाई सन्ध्या भोजन जिउनार गराउने पावन विचार उनी समक्ष प्रकट गरे। उनले सहर्ष स्वीकारे। सावित्री कार्कीले दामी चिकन करी बनाई along with lots of green salad and तिलको अचार। मैले माइलाको पसलबाट उधारोमा भ्याट 69 ल्याएँ। बाबुराम भट्टराईसित मैले त्यो साँझ व्हिस्की चियर्स गरेँ। लाग्यो देशको प्रधानमन्त्रीसित बसी मैले अमृत जल नै सेवन गरेँ। भन्नु पर्दैन, कालान्तरमा बाबुराम भट्टराईसित मेरो राम्रो हिमचिम भयो। उनी उपत्यकाको दक्षिणी भेग लेलेका स्थायी निवासी रहेछन्। मिलनसार एवं सहयोगी भावले ओतप्रोत। एकपटक मेरो ज्यानमा कैफियत हुँदा बाबुराम भट्टराईले मलाई आफ्नो मोटरसाइकलमा राखी मध्यरातमा पाटन अस्पताल लिएर गए। कुनै झर्को लाज घिन नमानी युरिन टेस्टका निम्ति मैले फेरेको पिसाबको सानो सिसी उनले हातैले समातिवरी ल्याबमा बुझाए, मेरो हेरचाह गरे। चाबहिलमा बाबुराम भट्टराईको पसल थियो। उनी जिन्स कपडाको कारोबार गर्थे। एक दिन उनले मेरो कम्मर मुनिको नापो लिए। केही दिनपछि युनिक जिन्सको ब्यागी प्यान्ट सिलाएर ल्याइदिए, जसलाई मैले अत्यन्त मन पराएँ, जसलाई कुर्तासित लगाएर केही कालमा ठाँटले हिँडे। 35 वर्षीय बाबुराम भट्टराई सामान्य कद काठीका मनुवा थिए, जो नियमित दारी जुङ्गा खौरने गर्थे। भान्सामा मिठो मसिनो पाकेको बेला मलाई बोलाउँथे, करेलाको अचार खुवाउँथे। उनको कोठामा एक दिन एउटी महिला देखा परी, जो बाबुराम भट्टराईको तुलनामा उमेर खाएकी केही छिप्पिएकी लाग्थे। महिलासित मेरो परिचय गराइदिँदै उनले मकन भने, नगरकोटीजी, meet my new wife. New wife? Then what about old wife? जे होस्, बाबुराम भट्टराईकी न्यू वाइफ मलाई मन पर्यो। दुःख त के मात्र हो भने त्यही न्यू वाइफका कारण एक दिन बाबुराम भट्टराईले कोठै छाडेर जानु पर्यो। बुझ्दै जाँदा मैले के बुझेँ भने बाबुराम भट्टराईकी न्यू वाइफ वास्तवमा अरू कसैकी ओल्ड वाइफ रहेछ। आफ्नो मौजुदा लोग्नेलाई छाडेर ऊ बाबुराम भट्टराईसित पहिला आएकी रहेछ। यसको मतलब बाबुराम भट्टराई कुनै साधुको जार रहेछ। साधुले आफ्नो पति हरण गर्ने जारलाई काट्ने चलन कुनै बखतको नेपालमा हुँदो हो, अहिले छैन। वर्षौं अघि मेरा प्यारा लेखक इन्द्रबहादुर राईले जार भएकै एउटा कथा नामक ज्यादै उम्दा कथा लेखेका थिए। इन्द्रबहादुर राई अझै जीवित हुँदा हुन् र बाबुराम भट्टराईलाई देख्दा हुन् त उनले त्यो कथाको दोस्रो भाग जरुर ओ जरुर लेख्दा हुन्। खैर जे होस्, रोचक त के भयो भने एक दिन आफ्नो दाम्पत्य जीवनबाट अतापता लापता भएकी स्वास्नी खोज्दै त्यो दुखिया साधु हाम्रै घरमा टुप्लुक्क आइपुग्यो प्रहरीसित जारलाई पक्राउ गर्न। अपितु साधु र प्रहरीहरू एकमुष्ट जिल्लाराम भए, किनभने जार उर्फ बाबुराम भट्टराईले केही दिन अघि नै कोठा छाडिसकेका थिए। अफसोसको बात यति मात्र हो कि जारले मसित एक वचन जान्छु पनि भनेन। जार उर्फ बाबुराम भट्टराईको कथा मलाई उसैले यदाकदा खुवाउने करेलाको अचार झैँ तितो लाग्छ। उनी अचेल कहाँ छन् मलाई थाहा छैन। उनको स्मृति चिनो अर्थात् कालो जिन्सको ब्यागी प्यान्ट मसित अझै पनि छ, जसलाई कुर्तासित लगाइवरी कहिलेकाहीँ म यो सहरको भिडमा बाबुराम भट्टराई भेटिन्छ कि भन्ने आशमा डुली हिँड्छु। हिटलरको पाण्डुलिपि। 71 सालको कुरा हो। राति दारू पिएर घर फर्कँदा नोकियाको सेलफोन बाटोमा कतै खसेछ। बिहान होसमा आउँदा मात्रै थाहा पाएँ। आश मारिसकेको थिएँ, तैपनि सावित्री कार्कीको फोनबाट हराएको फोनमा डायल गरी हेरेँ। कस्तो आश्चर्य, सेलफोन जिउँदै रहेछ। कसैले हेलो भन्यो। मैले निजलाई भने, तपाईँले मेरो मोबाइल भेटाउनु भएछ, मलाई फिर्ता गरिदिनुहुन्छ कि? निजले फिर्ता गर्ने कुरा गर्दै सोध्यो, मोबाइल कहाँ ल्याइदिउँ? तिनताका म शङ्खमूल स्थित इनोभेटिभ इङ्ग्लिस स्कुलमा पढाउँथेँ। दिउँसो ती मानिसले स्कुलको गेटमै आई मेरो हातमा हराएको मोबाइल थमाइदिए।
लामो कपाल पालेका ती मानिस यस्तै 25-26 वर्षका हुँदा हुन्। तिनको नाम रहेछ दिनेश डाङ्गी। मिस्टर डाङ्गीलाई मैले नजिकैको चिया पसलमा लिएर गएँ। फोन फिर्ता गरिदिएकोमा धन्यवाद दिँदा उनले हाँस्दै मकन भने, तपाईँको थोत्रो मोबाइल मलाई के काम, मसित त्योभन्दा एक्सपेन्सिभ मोबाइल छ। मान्छे मलाई रमाइलो लाग्यो। पछि दिनेश डाङ्गीसित मेरो राम्रो दोस्ती भयो। चिया पसलबाट सुरु भएको हाम्रो मित्रताको यात्रा दारू पसलसम्म पुग्यो। एक साँझ उनले आफ्नो कलेजकालीन साथीलाई दारू पसलमा ल्याए, मसित परिचय गराए। तिनी पनि मेरा दारू यार बने। ती नवदारू यारको नाम रहेछ वामदेव गौतम हिटलर। वामदेव गौतम नामभन्दा पनि म उनको उपनाम हिटलरबाट बढी आकर्षित भइगएँ। किन हिटलर? किनभने उनले बताए, मलाई हिटलर साह्रै इन्ट्रेस्टिङ क्यारेक्टर लाग्छ। इन्ट्रेस्टिङ लाग्छ भन्दैमा कसैले आफ्नो उपनाम हिटलर राख्न कसरी सक्छ? यसको एकमात्र चित्त बुझ्दो जवाफ के हुन सक्छ भने जसको नाम वामदेव गौतम छ त्यसले जरुर आफ्नो उपनाम हिटलर राख्न सक्छ। भन्नु परोइन, तिनै ताका अर्का वामदेव गौतम गृहमन्त्री त थिए नै, उप प्रधानमन्त्री पनि तिनै थिए। दिनेश डाँगीका कलेजकालीन साथी हिटलर साहित्यमा रुचि राख्ने मात्र होइन, साहित्य रचना समेत गर्दा रहेछन्। कथा कविता लेख्दा रहेछन्। कान्तिपुर कोसेलीमा छापिने मेरो अनियमित स्तम्भ कुमारजी उवाचको नियमित पाठक रहेछन्। फोसिल लगायत मोक्षान्त काठमाडौँ फिभर पढेका रहेछन्। चिन्जान भएको तेस्रो या चौथो भेटमा हुनुपर्छ, वामदेव गौतमले मलाई एउटा पाण्डुलिपि दिँदै भने, मेरो उपन्यास पढेर सल्लाह सुझाव दिनु पर्यो तपाईँले। उपन्यासको नाम राखेको छैन, गतिलो नाम पनि जुराइदिनु पर्यो। त्यो मदिरालु साँझमा कुरै कुरामा मैले वामदेव गौतमलाई दोस्तोयेभ्स्कीको क्राइम एन्ड पनिसमेन्ट पढ्न सल्लाह दिएँ। सकिन्छ भने ब्रदर्स कार्माजोभ पनि पढ्न सिफारिस गरेँ। उनको पाण्डुलिपि बोकी म घर फर्केँ। सरसर्ती हेरेँ। A4 साइजको कागजमा टङ्कन गरिएको पाण्डुलिपि 250 पेजभन्दा बढी थियो। पहिलो पानाको पुछारमा उपन्यासकारको नाम अङ्कित थियो, वामदेव गौतम हिटलर। उपन्यासको शीर्षक थिएन। पाण्डुलिपिमा मार्कर पेनले कालो अक्षरमा हिटलरको पाण्डुलिपि भन्ने लेखेँ अनि कतै थन्काइदिएँ। मैले त्यसलाई कहिल्यै पढिनँ। त्यो वर्ष 71 सालमा मैले दुई चिज सदा सदाका निम्ति त्यागिदिएँ, दारू अनि जागिर। दिनेश डाँगी र वामदेव गौतमसितको भेट पातलिन थाल्यो। म मिस्टिका उपन्यास लेख्न र कल्पनाको सर्रियल संसारमा घोतलिन थालेँ। लामो अन्तरालपछि एक दिन वामदेव गौतमले मलाई फोन गर्दै तपाईँसित भेट्न पाए हुन्थ्यो भने। लौ मार्यो, उनको पाण्डुलिपि त मैले बिर्सिसकेको थिएँ। अब के गर्ने, उनलाई के भन्ने? मैले केही भन्नै परेन। बसन्तपुरको एउटा क्याफेमा उनैले भने, कुमारजी, मैले लेखेको उपन्यास तपाईँले पढ्नु भएको छैन भने नपढ्नुहोस्। दोस्तोयेभ्स्कीको उपन्यास क्राइम एन्ड पनिसमेन्ट पढेपछि मलाई बोध भयो मैले कति घटिया उपन्यास लेखेछु भनेर। साहित्यलाई मैले कति खेलाँची ठानेको रहेछु। मलाई दोस्तोयेभ्स्की पढ्ने सल्लाह दिएकोमा तपाईँलाई thank you. मैले लेखेको उपन्यासको अब कुनै अर्थ छैन। सक्नुहुन्छ भने कुमारजी, मेरो पाण्डुलिपि खाली सिसी पुराना कागजवालालाई दिई पठाइदिनु होला। यो 71 साल फागुनको कुरा हुनुपर्छ। वामदेव गौतमसित त्यो नै मेरो अन्तिम भेट थियो। त्यसको 2 महिनापछि 72 साल वैशाख 12 गते भुइँचालो आयो, जसले देशभरि हाहाकार मचायो। भुइँचालोको चपेटामा परी हजारौंले आफ्नो ज्यान गुमाए। पराकम्प आउने जाने क्रम जारी थियो। एक दिन साथीहरूको हालखबर बुझ्न पालै पालो फोन लगाएँ। वामदेव गौतमको फोन उठेन। मनमा चिसो पस्यो। दिनेश डाँगीलाई फोन गरे। उनले दुखद खबर सुनाए। मिस्टर डाँगीले मकन भने, चैतको अन्तिम शनिबार हामी दोलालघाट पिकनिक गएका थियौँ। गौतमजी नदीमा डुब्नुभयो, बचाउन सकिएन। उहाँ केही समयदेखि डिप्रेसनमा हुनुहुन्थ्यो, औषधि खाइरहनु भएको थियो। भोटेकोशीले बगाएको हो कि उहाँले सुसाइड गरेको हो बुझ्नै सकिएन। 2 दिनपछि मात्र उहाँको लास भेटियो। म स्तब्ध भएँ, निशब्द भएँ। मलाई मृतकको उपन्यासले हठात सताउन थाल्यो। त्यसलाई मैले कता थन्काइदिएको थिएँ। झल्यास भएँ, भुइँ पत्ताल खोजेँ, कहीँ कतै फेला परेन।
सावित्रीलाई सोधखास गरे। उसले उल्टै मलाई सोधे, कुन पाण्डुलिपि? त्यही हिटलरको पाण्डुलिपि? हो हो, त्यही पाण्डुलिपि, हिटलरको पाण्डुलिपि कहाँ छ? सावित्रीले भने, आज तपाईँलाई हिटलरको पाण्डुलिपि किन चाहियो? त्यो त मैले पत्रपत्रिकाहरूसितै खाली सिसी पुराना कागजवालालाई दिइपठाएँ। सावित्रीको कुरा सुनेर म खङ्रङ्ग भएँ। केदार भक्त माथेमाको अनौठो इच्छा। प्रिय संवेदना, मान्छेलाई आफ्नो नाम अत्यन्त प्यारो लाग्छ। मनपर्ने मान्छेको मुखारबिन्दबाट उच्चारण हुँदा उसलाई आफ्नो नाम झन बढी कर्णप्रिय लाग्छ, श्रुति मधुर सम्पन्न लाग्छ। आफ्नो नाम उसलाई आत्मीय लाग्छ, किनभने त्यही नाममा उसले जिन्दगी बाँच्छ, जुनी बिताउँछ। त्यही नाम लिएर ऊ मर्छ। साथीभाइहरूमाझ ऊ त्यही नामले चिनिन्छ। सम्झना, स्मृति, श्रद्धाञ्जली, समवेदना एवं यादहरूमा ऊ त्यही नामद्वारा पुकारिन्छ। आफ्नो नाम गुमनाम नहोस् भन्नेमा ऊ सचेत भइरहन्छ। त्यसैले ऊ लाल पूर्जा, ड्राइभिङ लाइसेन्स, नागरिकता, पासपोर्ट इत्यादिमा आफ्नो नाम लेखाउँछ। शिलापत्रमा आफ्नो नाम कुदाउँछ। सहरका शिलापत्रहरूमा आफ्नो नाम कुदाउन खोपाउन चाहने एउटा मान्छेबारे अब म उल्लेख गर्छु। उल्लेख किन गर्छु भने यो संस्मरणका निम्ति ऊ ज्यादै उल्लेखनीय पात्र हो। उसको नाम केदार भक्त माथेमा हो। ऊ तिमीले चिन्ने प्रोफेसर केदार भक्त माथेमाको हमनाम जरुर हो, तर हमराही या हमसफर भने अवश्य पनि होइन। शिक्षाविद केदार भक्त माथेमा सुपरिचित नाम हो, तर शिलापत्रमा आफ्नो नाम कुदाउन चाहने केदार भक्त माथेमा सार्वजनिक रूपमा अपरिचित गुमनाम हो। वर्षौं अघि मैले उनलाई बालकुमारी मन्दिर छेउको चिया पसलमा एका बिहानै भेटेको थिएँ। नियमित चिया गाहकीमाझ उनको आगमन चर्चाको विषय भयो। भक्तपुरबाट आएका रहेछन्। मन्दिरको दर्शन गर्न होइन, अपितु मन्दिरको शिलापत्रमा आफ्नो नाम कुदाउन। उनले मकन यसो भनेका थिए, मन्दिरहरूलाई म केही पैसा दान दिने गर्छु र शिलापत्रमा मेरो नाम कुदाउँछु। अनेक मन्दिरका शिलापाटीहरूमा मेरो नाम कुदिएको छ। यो मन्दिरमा पनि मलाई मेरो नाम कुदाउने इच्छा छ। मेरो नाम केदार भक्त माथेमा हो। केदार भक्त माथेमाको इच्छा मलाई बडो अनौठो लाग्यो। केही पैसा दान देऊ र शिलापत्रमा नाम कुदाऊ। कस्तो गजब, कस्ता चाख लाग्दा मानिस, ठ्याक्कै मेरा कथाहरूमा फिट हुने जस्ता अजीब पात्र। मन्दिरका अधिकारीहरूसित मैले केदार भक्त माथेमासँग भेट गराइदिएँ, तर के कुरामा हो कुन्नी, कुरा मिलेन। मन्दिरको शिलापत्रमा केदार भक्त माथेमाको नाम कुदिएन। वर्षौं बितेर गए। केदार भक्त माथेमालाई मैले त्यसपछि कहिल्यै भेटेको छैन। त्यो नै पहिलो र अन्तिम भेट भइदियो। नाम मात्र याद छ, उनको अनुहार बिर्सिसके। भलै उनको नाम बालकुमारी मन्दिरको शिलापत्रमा कुदिएन, तर मेरो मनको शिलापत्रमा अझै कुदिएको छ। छुट्टिने बेलामा केदार भक्त माथेमाले मकन भनेका थिए, यो मन्दिरको शिलापत्रमा मेरो नाम अटेन, ठिकै छ, यो मन्दिरै मन्दिरको सहर हो। अर्को कुनै मन्दिरको शिलापत्रमा केदार भक्त माथेमा जरुर अट्नेछ। प्रिय संवेदना, आफ्नो नामलाई लिएर अनेक सपना र इच्छा पालेर बस्ने अनेक मान्छेहरूलाई तिमी सहर एवं जीवनका अनेक घुम्ती, मोड एवं गल्लीहरूमा यत्र तत्र भेट्छौ। युग युगान्तर आफ्नो नाम रहोस् भनी कुनै घाँसी कुवा खन्छ भने कुनै कवि रामायणको अनुवाद गर्छ, कोही मूर्ति बनाउँछ र माइकल एन्जलो बन्छ, त कोही शिलापत्रमा नाम कुदाउँछ र केदार भक्त माथेमा बन्छ। राजेश हमालको फोक्सो पसल र घरबेटी बा। राजेश हमालको फोक्सो पसल र घरबेटी बा। प्रिय संवेदना, म अब तिमीलाई राजेश हमालको फोक्सो पसलमा लैजान्छु ल।
त्यसका निम्ति न्यु रोड जानुपर्ने हुन्छ। ट्र्याक्टरमा सन्ध्या यात्रा गर्नुपर्ने हुन्छ। तर ट्र्याक्टर कहाँ छ? बताउँछु, के हतार। ट्र्याक्टर पाटनको लुखुसी नामक टोलमा छ। नेवारी भाषामा लु भनेको सुन र खुसी भनेको खोला। नेवारी किंवदन्ती अनुसार लुखुसीमा कुनै समय सुनको खोला बग्थ्यो रे। अचेल बग्दैन। अचेल त लुखुसीमा झुरुप्प परेको घना बस्ती छ। त्यही बस्तीको एउटा घरमा म कुनै समय डेरा लिई बस्थेँ। यो कुनै समय भने कहिले? बताउँछु, के हतार। यो 55-56 सालतिरको कुरा हो। घरबेटी बाको एउटा ट्र्याक्टर थियो। त्यो ट्र्याक्टरमा उनी इँटा, छड, पराल इत्यादि राखी कहिले यता कहिले उता, कहिले कुन्नी कता गुडिरहेका हुन्थे। एक साँझ सिगरेट किन्न कोठाबाट निस्केको थिएँ। धुम्र स्टिक किनेर फर्कदा घरको ढोकैमा घरबेटी बालाई ट्र्याक्टर स्टार्ट गर्दै गरेको देखेँ। कता? मैले सोधेँ। न्यु रोडतिर, उनले भने। न्यु रोडतिर उनी कुनै सामान ढुवानी गर्न जाँदै रहेछन्। कुन सामान? अहिले बिर्सेँ। मेरो पालो उनको बगलमै गई बसेँ। भने, म पनि जाने। उनले मलाई टुप्पीदेखि पैतालासम्म एक नजर फ्याँके अनि अविश्वसनीय पारामा भने, यत्तिकै जाने मास्साब? यत्तिकै भनेको के? मास्साब भनेको के? बताउँछु, के हतार। यत्तिकै भनेको मैले आङमा पहिरिएको गन्जी र हाफ प्यान्ट र चप्पल, अनि मास्साब भनेको चाहिँ म मास्टर थिएँ नि त। चापागाउँको नवदीप स्कुलमा पढाउने गर्थेँ। त्यो साँझ घरबेटीले न्यु रोड जाने भनेपछि मलाई झ्याप्प लाएर त्यहाँका ठेला पसलहरूको याद आएको थियो। ती ठेलाहरूमा साँझ पख स्वादिष्ट फ्राइड फोक्सो बेचिन्थ्यो। खानेहरूको ताँती लाग्थ्यो, तछाड मछाड हुन्थ्यो। फोक्सो पकाउँदा एकमुष्ट निस्कने मसलाको बाफिलो सुगन्धले पुरै इलाका मग मग बसाउँथ्यो। अहिले सम्झँदा पनि मुख रसाउने। तिनै ठेलाहरूमध्ये राजेश हमालको एउटा ठेला थियो। राजेश हमालको हातमा के जादु थियो कुन्नी, उसले पकाउने फोक्सो मलाई विशेष मन पर्थ्यो। साथीहरूलाई पनि लिएर जाने हुँदा तिनले मलाई विशेष व्यवहार गर्थे। मेरो टपरीमा दुई चार टुक्रा एक्स्ट्रा फोक्सो हालिदिन्थे। त्यो गर्मीको साँझ पनि विशेष थियो। किन विशेष थियो भने राजेश हमालको फोक्सो खान लुखुसीबाट ट्र्याक्टर चढी म न्यु रोड जाँदै थिएँ, त्यो पनि हाफ प्यान्ट र गन्जी लगाई। कछुवाको तालमा ट्र्याक्टर गुड्न थालेपछि घरबेटी बालाई मैले भने, न्यु रोडमा राजेश हमालको फोक्सो पसल छ। आज म तपाईँलाई राजेश हमालको फोक्सो चखाउँछु, खाएपछि पल्किनु हुनेछ। राजेश हमालको नाम सुनेर घरबेटी बा छक्क परे। निर्दोष पारामा उनले कहे, फिल्मको हिरोले न्यु रोडमा फोक्सो बेच्छ? म मस्तसँग हाँसेँ। बिचरा घरबेटी बा, ज्यादै भोला भला मानुस, साह्रै सोझा एवं सरल। म उनको घरमा 3 वर्ष जति बसेँ। सदा आत्मीय व्यवहार देखाए। भाडामा कहिल्यै किचकिच गरेनन्, बरु धेरै पटक मलाई पैसा सापटी दिए। अँ त घरबेटी बाको ट्र्याक्टर गाबहाल हुँदै, पुलचोक हुँदै, कुपन्डोल हुँदै, त्रिपुरेश्वर हुँदै अन्तत न्यु रोड पुग्यो। मैले उनलाई राजेश हमालको ठेला पसलमा लगेँ र 2 टपरी तारेको फोक्सो अर्डर गरेँ। घरबेटी बाको अनुहारमा छाएको आश्चर्य भाव भने हेर्न लायकको देखियो। उनले राजेश हमाललाई तलदेखि माथिसम्म एक डोज हेरे, साइडबाट हेरे, अगाडिबाट हेरे, पछाडिबाट हेरे। उनलाई कुनै पनि फ्रेम एवं एङ्गलबाट राजेश हमाल राजेश हमाल जस्तो लागेन क्यारे। ठुलो कराईमा एक सुरले फोक्सो पकाइरहेका राजेश हमालको न लामो जुल्फीदार कपाल छ, न त आँखामा कालो चस्मा, न चौडा छाती, न बलिष्ठ पाखुरा। घरबेटी बाको कल्पनाको राजेश हमाल र यथार्थको राजेश हमालमा आकाश जमिनको फरक थियो। यस्तैमा राजेश हमालले उनको हातमा फोक्सो भरिएको टपरी थमाइदिए। यही मौकामा घरबेटी बाले उनलाई सोधे, तपाईँ राजेश हमाल हो? जवाफ आयो, हो, म राजेश हमाल हो। घरबेटी बाको अबोधपना देखेर मलाई उनको माया लाग्यो। उनले सिन्काले घोच्दै फोक्सो खाए, मस्तसँग मुख मिठ्याउँदै खाए। एक टपरीले धित मरेन, अर्को टपरी फोक्सो पनि भ्याइदिए।
राजेश हमालको फोक्सो प्रकरणको केही दिन पश्चात घरबेटी बा बिरामी परे। एक दिन करेसाबारीमा निन्याउरो मुख लगाएर झोक्राई बसेको देखेँ। के भयो भनी सोद्धा उनले भने, खत्तम भयो नि मास्साब, अस्ति छाती दुखेर पाटन अस्पताल जचाउन गएको, फोक्सोमा पानी जमेको छ रे। हेर्नुहोस् न, राजेश हमालको फोक्सो खाएको थिएँ, आफ्नै फोक्सो खत्तम भयो। राजेश हमालको फोक्सोले गर्नु गर्यो। बिचरा मेरा सोझा घरबेटी बा। प्रिय संवेदना, यो सहरमा लाखौं मान्छेहरूमाझ एउटा मान्छे छ जसको नाम हो कुमार नगरकोटी। सम्भवतः यो नाम तिमीले सुनेकी छौ, सायद उसलाई चिनेकी पनि छौ, हुनसक्छ कहीँ कतै उसलाई भेटेकी पनि छौ। ऊ ट्याक्सी ड्राइभर हो। बा 1 ज 4637 नम्बरको ट्याक्सी चलाउँछ। मौका मिले कुनै दिन तिमी त्यो ट्याक्सी रोक्नु, पछिल्लो सिटमा होइन, अघिल्लो सिटमै बस्नु। हँसिलो मुस्कानका साथ उसलाई भन्नु, अँ त कुमार नगरकोटीजी, तपाईँको नाम एउटा लेखकसित मिल्दो जुल्दो रहेछ, चिन्नुहुन्छ? किन नचिन्नु? हँसिलो मुस्कानका साथ चालक कुमार नगरकोटीले भन्नेछ। लेखक कुमार नगरकोटीलाई मैले एक दिन बालकुमारीको घरबाट उठाएर पशुपतिको घाट पुर्याएको थिएँ। आशा छ बा 1 ज 4637 नम्बरको ट्याक्सी चढेर तिमी पनि कुनै दिन घाट पुग्नेछौ। चारजनाको काँध चढेर त जस्तो सुकै ऐरे गैरे नत्थु खैरेले घाट पुग्ने हैसियत राख्छ। तिमी कुमार नगरकोटीको ट्याक्सी चढी घाट पुग्नु, घाटमा मलाई सम्झनु। धन्यवाद। खुदा हाफिज।